दर्शकबिन नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल जेठ महिना 20 गते आइतबार, तदनुसार 9 मे 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचारको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज विशिष्ट व्यक्तिको साथ पाइनेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। जोस जाँगर र हिम्मत बढ्नेछ। सेयर बजारको कारोबार पनि हुनेछ। अग्रज तथा सहयोगी जुट्नले काम सजिलै बन्नेछ। मिहिनेतले सोचेको लाभ उठाउन सकिनेछ। पुरुषार्थी काम सम्पादन गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुने समय छ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू पछि हट्नेछन्। दिगो व्यवसायको योजना बनाउने समय रहेको छ। वृष राशि। वृष राशिमा आज निर्णायक क्षमतामा कमी आउनेछ भने स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ। चुनौतीको सामना गरी गलत निर्णय लिन पुगिएला, सचेत रहनुहोला। रमाइलो दिन छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पहिलेको सफलताले पनि थप काम गर्ने हौसला प्रदान गर्नेछ। नयाँ कामको प्रस्ताव पाउनेछ। दिगो काम अथवा व्यवसायको योजना बनाउने समय छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने समय छ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। पार्टी तथा सेमिनारमा सहभागी भइनेछ। आदर्श व्यक्तित्वसँगको सहकार्य नयाँ अनुभव मिल्नेछ। दैनिक आवश्यकता पुरा हुनेछ भने मिहिनेतको फल प्राप्त हुनेछ। समय लागे पनि मिहिनेत गर्दा काम बनाउन सकिनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ, तर समयमा सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। आयस्रोत सफल भए पनि प्रतिफल अरूका हात पर्न सक्नेछ। आकस्मिक खर्चले धन सङ्ग्रहमा बाधा पुग्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज शरीर भारी र मन स्थिर रहने सङ्केत देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ। घरायसी विवाद समेत बढ्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। सामाजिक कार्यमा हौसला प्रदान गर्नेछ। समस्या दर्शाएर पनि सहयोगीहरू फेला पार्न सकिनेछ। मिहिनेत गर्दा कीर्तिमानी काम बन्न सक्नेछ। धर्मकर्म तथा सेवामूलक काममा प्रबुद्ध भइनेछ, तर केही बाध्यतात्मक परिस्थितिले काममा अल्मल्याउन सक्छ। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका पाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज मान प्रतिष्ठामा वृद्धि हुनेछ भने भाग्यले विभिन्न अवसर जुराउनेछ। अनुहारमा क्रान्ति र मनमा शान्ति छाउनेछ। नयाँ कामको थालनी हुनेछ। फुर्सद तथा मनोरञ्जनको समय छ। प्रियजनसँगको भेटघाटले दिन निकै रमाइलो र उत्साहवर्धक रहनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्छ। नयाँ परिवेश पुगिए पनि नयाँ साथीभाइ भेटिनेछन्। प्रेमको बन्धन कसिनेछ भने साथीभाइ र सहयोगीहरूले साथ दिनेछन्। पहिलेको दुविधाले निर्णायक मोड लिनेछ। भौतिक सुविधा जुटाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आफन्त व्यक्तिसँग विवाद पर्ने सम्भावना छ। गर्न खोजेको काममा विघ्न बाधा धेरै देखा पर्न सक्छ। हरेक कार्यमा सतर्क हुनु नै उपयुक्त हुनेछ। काममा केही अलमल हुन सक्छ। अस्वस्थताले आफूलाई कमजोर भएको अनुभूति हुनेछ। अप्ठ्यारो परिस्थितिले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। पढाइ लेखाइमा समय दिन नसकिए पनि गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्नेछ।
फाइदाको स्रोत फैलाउन सकिनेछ भने काम दोहोऱ्याएर गर्नुपर्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज आँटेको र ताकेको कार्य पुरा हुनेछ। आर्जनका क्षेत्रमा सुधार आउनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। नजिकको मित्रसँग भेटघाट हुनेछ। परिस्थितिवश आफ्नै वचनबद्धता पालना गर्न नसक्ने स्थिति रहनेछ। तापनि बोली र विचारका प्रशंसकहरू बढ्नेछन्। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठुलो काम बन्नेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सहयोगीहरूले साथ दिने हुँदा रोकिएका काम पनि सम्पादन हुनेछन्। मिहिनेतले नाम दाम र इनाम हात पार्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज कुनै कुराले मनमा शान्ति छाउनेछ। नयाँ कार्यको योजना बन्नेछ। बिना प्रतिस्पर्धा फाइदा हुनेछ। पुनर्मिलनको योग पनि रहेको छ। आकस्मिक खर्च बढ्नेछ भने आम्दानीका स्रोत कमजोर हुने समय छ। पछिका लागि लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। यात्रा खर्चिलो र कष्टकर बन्न सक्छ। छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियार साथ काम लिनुहोला। भविष्यका लागि केही वस्तु त्याग्नु पर्नेछ। सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज प्रतीक्षा गरिएको काम पुरा हुनेछ। दैनिक कार्यमा प्रगति हुनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। शुभ समाचार पनि सुन्न पाइनेछ। नयाँ कामले नाम दाम दिलाउनेछ। कर्म क्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मिहिनेतले सजिलै लक्ष्यमा पुर्याउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउने छन् भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। पदासीन व्यक्तिसँग मित्रता बढ्नेछ। व्यवसायमा पनि फाइदै हुनेछ। कर्मयोगले मान सम्मान समेत दिलाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज न्यायिक कार्यमा सफलता मिल्नेछ भने जोस जाँगर र हिम्मत बढ्नेछ। नयाँ कार्य वा रोजगार पाइनेछ। विशिष्ट मित्रबाट विशेष सहयोग मिल्नेछ। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ भने चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नुपर्ला। आकस्मिक समस्याले शरीरमा कमजोरी अनुभूति हुनेछ। चिताएको काम बिग्रनाले निराश छाउनेछ। गोपनीयता बाहिरिनाले पनि समस्या परिनेछ। फजुल खर्च बढ्ने र लेनदेनमा पनि नोक्सान पुग्न सक्ने समय छ। परिस्थितिको चक्रमा अल्मलिनु पर्दा काम बन्न समय लाग्न सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज वधु बान्धवबाट सहयोग मिल्नेछ। राजनीतिक कार्यमा सफलता पाइनेछ। मनमा हर्ष उमङ्ग र उत्साह छाउनेछ। जोस जाँगर बढ्नेछ। चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ। मिहिनेतले काममा सफलता दिलाउनेछ। समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिनेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। प्रतिस्पर्धाको दौडमा समेत जित हासिल हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज रोकिएका अधुरा कामहरू पुरा हुनेछन् भने बोलीको प्रभाव बढ्नेछ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। पढाइ लेखाइमा प्रगति पनि हुनेछ। छातीको समस्याले स्वास्थ्य कमजोर रहनेछ। हतारको निर्णयले अप्ठ्यारो पर्ने हुँदा सजग रहनुहोला। समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ। अरूका लागि उपयोग भइनेछ र बेसुरमा दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। आवेशको व्यवहार र सानो असमझदारीले आफन्तजन टाढिन सक्छन्। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेप्ने,
ए ठुली।
तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भयो, केही गरी पनि नसक्ने भयो, केही गरी पनि नसक्ने भयो।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो, मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।